हेलो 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 सबैजना नमस्ते नमस्ते। निमाविको पनि लाइसन् खुलेछ हिजो 12 गते 2082 6 महिना 12 गते खुलेको रहेछ, खुलेको छ। यो हेरौँ निमाविले कुन कुन फर्मबाट बुझाउनु पर्ने हो। विज्ञापन नम्बर 44 82 83 परीक्षा किसिम लिखित दस्तुर 700 दस्ताको दिन अन्तिम मिति भनेको 82 कार्तिक 10 गतेसम्म। दोबर दस्तुर भनेको चाहिँ 82 कार्तिक 17 गतेसम्म दोबर दस्तुरमा पर्यो। उमेरको हद भनेको 18 वर्ष उमेर पुरा गरेको। यो चाहिँ विज्ञापन भनेको चाहिँ अनलाइनमा गएर दिनुपर्नेछ। अनि परीक्षा भनेको चाहिँ 2082 8 महिना 20 गते दिउँसो 1 बजी प्रत्येक प्रदेशको राजधानीमा रहनेछ एक्जाम चाहिँ। अब त्यो हेरौँ योग्यता के के छ भन्दाखेरि दस्तुर दिने प्रणाली भनेको अनलाइन त्यो कहाँ भन्दाखेरि अनलाइनमा गएर दिने। के के छ नेपाली नागरिकता भयो। योग्यता भनेको सम्बन्धित प्राप्त शिक्षण संस्थाबाट सम्बन्धित विषयमा कम्तीमा माध्यमिक त उत्तीर्ण परीक्षा वा कक्षा 12 वा सो सरह उत्तीर्ण गरी विषयमा कम्ती 10 महिने तालिम पुरा गरेको 200 पूर्णाङ्क शिक्षा सम्बन्धी सहित विषय उल्लेख गरेकोले कक्षा 12 पढ्नुपर्ने योग्यता। अनि तोकिएको योग्यताभन्दा माथि योग्यता भए दस्तावेज दिन सक्नेछन्। अपलोड गर्ने कागजातहरू के भन्दाखेरि नागरिकता प्रमाणपत्र, हालसालै खिचेको फोटो, दस्तखत नमुना, न्यूनतम योग्यताको लब्धाङ्क पत्र, तालिमको प्रकार, सक्षमता प्रमाणपत्र, विदेशी संस्थानमा हकमा स्क्यान गरी प्रणालीले निर्दिष्ट स्थानमा जेपिजी पिएनजी कम्तीमा 200 केबी घटेमा 75 एमबी अपलोड गर्नुपर्नेछ। दस्तखत दिने विषय गरिएका कागजात उम्मेद्वार अनुसार जवाब दिने पर्नेछ। उल्लेखित एवं कागजातको झुट्टा ठहरेमा अनुमति पत्र जुन चाहिँ रद्द हुनेछ। अब हेर्नु यहाँ के छ भन्दाखेरि चाहिँ अनि तालिम के के यहाँ हेरौँ, म देखाइदिन्छु कि यहाँनिर छ। कहाँनिर भन्दाखेरि यी 12 कक्षा पास गरेको व्यक्तिले यहाँनिर छ। त्यस पछाडि न्यूनतम योग्यता भनेको यहाँनिर छ। हस्त, धन्यवाद।